नमस्ते विद्यार्थी भाइबहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 9 को गणित विषयको पाठ 3 कमिसन र लाभांशको अभ्यास 3.1 लाई एकदमै सजिलो तरिकाबाट पुरै समाधान गर्नेछौँ है। प्लस एक्जाममा आउन सक्ने क्वेसन पनि भन्नेछौँ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। क्वेसन नम्बर 1 मा दिएको तालिकाका आधारमा कमिसन रकम पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीलाई एउटा तालिका दिएको छ, यसको आधारमा हामीले चाहिँ कमिसन रकम पत्ता लगाउनु छ। एकदमै सजिलो छ, प्लस यो एकदमै सजिलो क्वेसनमा पर्ने, यो पाठबाट आउन सक्ने एकदमै सजिलो क्वेसनमा एक्जाममा आउन सक्ने यो एउटा क्वेसन आउन सक्छ। यो टेबलै त दिँदैन, यो चारवटा मध्ये अथवा यस्तै मध्ये एउटा क्वेसन दिन्छ जसमा चाहिँ कमिसन रकम पत्ता लगाऊ भन्छ। कसरी बनाउने त कमिसन रकम निकाल भने के गर्ने त? एकदमै सजिलो। हेर्नुहोस्, सुरुमा मैले चाहिँ क नम्बरमा जग्गा होइन, यहाँ विवरणहरू दिएको छ। सो जग्गाको चाहिँ हामीलाई के दिएको छ त? बिक्री मूल्य, जम्मा बिक्री मूल्य 1 करोड 50 लाखमा चाहिँ बिक्री भएको रहेछ। अनि यतिमा बिक्री हुँदाखेरि जुन बेच्नेवाला होला होइन, त्यसलाई चाहिँ कमिसन दिनुपर्छ कि 5% है। त्यो यहाँ यतिमा बेचिदिए बापत 5% कमिसन उसलाई दिनु पर्यो। त्यो 5% भनेको कति हो त्यो निकाल्ने हो। अब यसको लागि हेर्नुहोस् त, जग्गाको जम्मा बिक्री मूल्य हेर्नुहोस् कति 1 करोड 50 लाख थियो। यसलाई चाहिँ मैले यहाँनिर सङ्ख्या बनाएर हेर्नु भनेको नम्बरमा लेखेँ है त। अब त्यसपछि कमिसनको दर हामीलाई चाहिँ कति 5% छ त्यसलाई पनि लेखेँ। हामीले के निकाल भनेको कमिसन रकम पत्ता लगाउनुहोस् भनेको चाहिँ कमिसन रकम निकाल्नुपर्ने छ। अब कमिसन रकम निकाल्नको लागि हामीले के गर्ने भन्दाखेरि यतिको 5% दिनुपर्ने हो नि त, त्यसैले लेख्ने है। यो 1 करोड 50 लाखको यो 5% है। अब 1 करोड 50 लाखको 1 करोड 50 लाखको ठाउँमा गुणा 5 को 5 प्रतिशतलाई हटाउनको लागि 100 ले भाग गर्ने है। अब यो सबलाई हिसाब गर्दाखेरि 7,50,000 आउँछ। एकचोटि म हिसाब गरेर पनि देखाउँछु। हेर्नुहोस् त, 1 करोड 50 लाख, 1 करोड 50, 1 2 3 4 5, 1 करोड 50 लाख गुणा 5 बाई 100 होइन, 5 भाग 100 गर्दाखेरि चाहिँ हेर्नुहोस् त 7,50,000 आउँछ। यो आन्सर हजुरले यहाँनिर लेख्नुपर्ने हुन्छ है, यहाँ लेख्नु होला। ठिक छ नि, बुझ्नुभयो? ल, यदि यो क्वेसनको सोल्युसन हजुरले बुझ्नुभयो, मैले पढाएको कुराहरू हजुरलाई बुझिरहेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। अनि यस्तै भिडियोहरू हजुरले भविष्यमा पनि चाहनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र एउटा मेरो मोटिभेसन बढाउनको लागि एउटा प्यारो कमेन्ट गर्नु होला है त। ल, क्वेसन नम्बर खमा घरको जम्मा बिक्री मूल्य, घरको जम्मा बिक्री मूल्य दिएको हेर्नुहोस् त, घर छ नि, घर 2 करोडमा बिक्री भयो, 2 करोडमा बिक्री भयो, यसको चाहिँ 3% कमिसन दिनुपर्छ। सो अब घरको जम्मा बिक्री मूल्य 2 करोड है, त्यो कमिसनको दर 3%, हामीले निकाल्यो भनेको कमिसन रकम। अब कमिसन रकम निकाल्नको लागि हामीले के गर्ने, यो 2 करोडको 3% दिने हो नि त, त्यही 2 करोडको 3%। अब 2 करोडको 2 करोडको ठाउँमा गुणा 3 को 3 प्रतिशतलाई हटाउन लागि 100ले भाग गर्ने। यसको सबैको आन्सर कति आउँछ त? यो सबैलाई हिसाब गर्दै 6 लाख रुपियाँ चाहिँ के दिनु, कमिसन दिनु पर्यो है। त्यस्तै गमा पनि सेम हो, फोटोकपी मेसिन चाहिँ 4 लाखमा बिक्री भयो, 4 लाखको 7.5% निकाल्ने। अनि तलपट्टि सेयर बिक्री भएको रहेछ, सेयर कारोबार गरिएको रहेछ, सेयरको कतिमा बिक्री भयो भन्दाखेरि 5 करोड 25 लाखमा बिक्री भएको रहेछ, यसको चाहिँ 2% कमिसन दिनुपर्छ भनेर भनेको छ। अब सेम प्रोसेसबाट हजुरलाई बनाउनु होला, मजाले बुझिहाल्नुहुन्छ। फोटोकपी मेसिनको बिक्री मूल्य लेख्ने, कमिसनको दर यता दिएको छ 7.5% त्यो लेख्ने, कमिसन रकम निकाल्ने हो। त्यसको लागि चाहिँ हामीले यति यो जुन 4 लाख छ त्यसको चाहिँ 7.5% निकाल्ने, यो 4 लाखको 4 लाखको कोठामा गुणा 7.5 को 7.5 प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने। यसको हिसाब गर्दाखेरि यति 30,000 रुपियाँ आउँछ। त्यस्तै अर्को सेयरको बिक्री मूल्य 5 करोड 25 लाखमा बिक्री भएको थियो नि यो माथि हो, त्यसैले यहाँनिर लेखेको। त्यही कमिसनको दर यतापट्टि 2% छ, सो यहाँ 2% लेख्ने, कमिसन रकम निकाल्नु पर्ने, कमिसन रकम निकाल्नुको लागि यसको 2% निकाल्ने है त। अब यसको यो सेमै छ, को कोठामा गुणा 2 को 2 प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने। यसलाई हिसाब गर्दाखेरि 10,50,000 आउनेछ। ल, बुझ्नुभयो होला है, सजिलो छ। ल, त्यसपछि अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 इक्जाममा आउन सक्ने बढी आउनेवाला क्वेसन यो है त, आउन सक्ने एकदमै सजिलो पनि छ। हेरौँ है त के गर्ने। सुरुमा के भनेको छ भन्दाखेरि एजेन्टले रु 1,40,000 1 करोड 40 लाखको घर बेचिदिए बापत कति पाउँछ त? 5% कमिसन पाउँछ। यतिमा घर बेचिदियो भने 5% कमिसन पाउँछ भने क्वेसन नम्बर कमा एजेन्टले पाउने कमिसन रकम कति होला भनेर भनेको छ। अनि घमा घरधनीले पाउने कमिसन घरधनीले पाउने रकम कति होला भनेको बाँकी रकम कति होला। अब यहाँनिर दिएको कुराहरू सुरुमा लेखौँ है त। घरको बिक्री मूल्य यतिमा बेचिदिए भने यतिमा बिक्री हुने रहेछ घर भने 1 करोड 40 लाख घरको बिक्री मूल्य। कमिसन कति पाउँछ? 5%, कमिसनको दर 5%। अब क्वेसन नम्बर कमा हामीले एजेन्टले पाउने कमिसन रकम निकाल भनेको चाहिँ एजेन्टले पाउने कमिसन रकम। अब एजेन्टले पाउने कमिसन रकम भनेको रु, अब यसको 5% पाउने हो नि त, 1 करोड 40 लाखको 5% पाउँछ, त्यही लेख्यो 1 करोड 40 लाखको 5%, 1 करोड 40 लाखको जस्ताको त्यस्तै सेम छ। को ठाउँमा गुणा 5 को 5% हटाउनु 100ले भाग गर्ने। यसलाई हिसाब गर्दाखेरि 7 लाख रुपियाँ भने 1 करोड 40 लाखमा घर बेचिदिए बापत त्यो एजेन्टलाई कति पैसा कति रुपियाँ दिनुपर्छ त? 7 लाख रुपियाँ चाहिँ दिनुपर्ने हुन्छ है। ख नम्बरमा अब हेर्नु है, जुन घर छ नि, घर धनीको घर छ, त्यो घर कतिमा बिक्री भयो? 1 करोड 40 लाखमा बिक्री भयो। बिक्री कति भयो? यतिमा 1 करोड 40 लाखमा बिक्री भयो। 1 करोड 40 लाखमा बिक्री भइसकेपछि यसबाट त 7 लाख रुपियाँ त त्यो एजेन्टलाई दिनु पर्यो। 1 करोड 40 लाखबाट 7 लाख रुपियाँ एजेन्टलाई दिनु पर्यो नि कमिसन। भनेपछि अब कति बाँकी रह्यो त हैन, अथवा घरधनीले कति पाउँछ त त्यो निकाल भनेको थियो। अब त्यही हो, त्यो निकाल्ने कसरी? घरधनीले पाउने रकम जुन बाँकी रकम होला नि पाउलाई, अब यतिमा बिक्री भएपछि यति त गोजीमा आउँदैन उसको, किनकि 7 लाख रुपियाँ त के दिनु पर्यो? कमिसन दिनु पर्यो। अनि यसमा चाहिँ यो घटाउने। सो यहाँ 1 करोड 40 लाखमा चाहिँ 7 लाख रुपियाँलाई घटाउँदाखेरि चाहिँ कति आउँछ? रु 1 करोड 33 लाख चाहिँ आउने गर्छ है। यति हाम्रो आन्सर भयो है। ल क्वेसन नम्बर 3 मा जाउँ। एउटा मोटरसाइकल सोरुममा रु 20 लाख मासिक हिसाबले तलब पाउने 10 जना कर्मचारी छन् भनेर भनेको छ। एउटा मोटरसाइकलको सोरुम रहेछ, त्यसमा चाहिँ के रहेछन् त? 20,000 मासिक हिसाबले तलब पाउने कतिजना कर्मचारी रहेछन्? 10 जना कर्मचारी रहेछन् है। अनि उनीहरूले मासिक कुल बिक्रीको 0.25% का दरले कमिसन पाउने रहेछन्। अब जति पनि बिक्री होला, मासिक जति पनि बिक्री होला, कुल बिक्री जति पनि होला, त्यसको चाहिँ 0.25 चाहिँ के पाउँछन्? कमिसन पाउँछन् है त। तिनीहरू जुन कर्मचारी 10 जना कर्मचारीले के पाउँछन् त? कमिसन पाउँछन् भने यदि असोज महिनामा रु 1 करोड 35 लाखको कारोबार भएछ, असोज महिनामा कति 1 करोड 35 लाखको कारोबार भएछ भने क्वेसन नम्बर कमा उक्त सोरुमले कमिसन बापत कर्मचारीलाई कति रुपियाँ दिनुपर्ने रहेछ हिसाब गर्नुहोस् भनेर भनेको छ। कमिसन बापत चाहिँ कति रुपियाँ दिनु पर्यो त? सजिलो छ, हेर्नु सुरुमा दिएको कुराहरू लेखेको छु मैले। जम्मा कारोबार कतिको भयो हेर्नुहोस् त, असोज महिनामा यतिको कारोबार भएको थियो 1 करोड 35 लाख, अनि कमिसनको दर चाहिँ कति त? 0.25 है। यति कुरा मैले यहाँनिर लेखेँ। त्यसपछि क नम्बरमा हामीलाई भनेको थियो उक्त सोरुमले कमिसन बाबत कर्मचारीलाई कति रुपियाँ दिनुपर्छ त? अब हामीलाई थाहा छ जति पनि हैन कुल बिक्रीको यति पर्सेन्ट चाहिँ उसले कमिसन दिनुपर्ने हो, कमिसन पाउने हुन्। सो अब हामीले कुल बिक्री त यति भएको, यसको चाहिँ 0.25% कमिसन दिनुपर्छ। कमिसन बाबत सोरुमले कर्मचारीलाई दिएको रकम निकाल्दाखेरि हामीले के गर्नु पर्यो त? जुन 1 करोड 35 लाख छ, 1 करोड 35 लाखको कति प्रतिशत यो 0.25% निकाल्ने। यो सेम छ, कोठामा गुणा 0.25 0.25 प्रतिशतलाई हटाउनको लागि सहीले भाग गर्ने। यसलाई हिसाब गर्दाखेरि कति आउँछ हाम्रो रु 33,750,000 रुपियाँ चाहिँ अब सोरुमले चाहिँ कमिसन स्वरूप चाहिँ कर्मचारीहरूलाई चाहिँ दिनु पर्यो। अब क्वेसन नम्बर खमा हामीलाई एकजना कर्मचारीको आम्दानी उक्त महिनाको तलबभन्दा कति प्रतिशतले बढी भएछ? एकजना कर्मचारीको आम्दानी चाहिँ कतिले बढी छ त? तलबभन्दा कतिले बढी भएछ प्रतिशतमा निकाल्नु छ है, कति प्रतिशतले। सो एक ख नम्बरमा हामीलाई भनेको छ कर्मचारीको सङ्ख्या भनेको भन्दाखेरि दिएको कुराहरू लेखेको सुरुमा मैले। कर्मचारी कतिजना थिए हेर्नुहोस् त, 10 जना कर्मचारी छन्। सो कर्मचारी चाहिँ 10 जना रहेछन्। अनि प्रत्येकको मासिक तलब कति छ त भन्नुहोस् त? प्रत्येकले कति हजार पाउँछन्? 20,000 रुपियाँ पाउँछन्। सो त्यही 20,000 रुपियाँ। अब हेर्नु है, जुन हेर्नु यति कमिसन दिनुपर्ने हो नि त, कमिसन बाबत सोरुमले कर्मचारीलाई कति रुपियाँ दिनुपर्ने हो? यति रुपियाँ। प्रत्येक एकजनालाई यति रुपियाँ पाउँदैन, यो सबैले पाउने कमिसन हो। यो 10 जना काम गर्छन् भने 10 जनाले कति पाउँछन्? यति पाउँछन् भने प्रत्येकले कति कति पाउला? 10 जनाको मिलाएर यति हुन्छ भने प्रत्येकले कति पाउला त? सो प्रत्येकले पाउने कमिसन रकम निकाल्नको लागि यसलाई चाहिँ भाग लगाउनु पर्यो नि 10 जनामा। सो यो पैसालाई चाहिँ भाग लगाउनु पर्छ 10 जनामा, त्यही भएर चाहिँ यसलाई चाहिँ भाग गर्ने 10ले। यसलाई भाग गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त? रु 3,375 रुपियाँ चाहिँ एकजनाको भागमा पर्छ त्यो बेला है त, कमिसन रकम यति पर्छ। भनेपछि अब एकजना कर्मचारीको कति तलब वृद्धि भयो त त्यो निकाल्नु पर्यो है। एकजना कर्मचारीको बढेको तलब कैमा त प्रतिशतमा निकालौँ। अब हेर्नुहोस्, अब यो यति रुपियाँ त बढ्ने हो नि त, किनकि यो जुन 20 मासिक तलब त 20,000 छँदैछ होइन, अनि त्यसपछि कमिसन बढ्ने हो। सो यति त उसले पाउँछ नै, अनि चाहिँ अब कमिसन कति पाउँछ त यति पाउँछ भनेको यही भनेको वृद्धि भएको रकम हो। सो त्यही लेखेको माथि यो सोमा जति बढ्यो नि त पैसा होइन, त्यो कमिसनलाई माथि लेख्ने, अनि तलपट्टि चाहिँ के लेख्ने? जुन हेर्नुहोस् त हामीलाई चाहिँ कति मासिक तलब होइन, महिनाको तलब भन्दा कति प्रतिशतले बढी भएछ। सो महिनाको तलबलाई चाहिँ तल लेख्ने, कमिसनलाई माथि, महिनाको तलबलाई तल, अनि गुणा गर्ने। केले गुणा गर्ने त 100% है। अब यसलाई चाहिँ हिसाब गर्दाखेरि कति आउँछ त? 16.875% चाहिँ तलब चाहिँ यहाँनिर वृद्धि भएको रहेछ त्यो महिना है। क्वेसन नम्बर 4 को खमा एउटा प्लास्टिक जन्य सामान उत्पादक कम्पनीले रु 6 लाखसम्मको बिक्रीमा 1%, रु 6 लाखभन्दा बढी रु 10 लाखसम्मको बिक्रीमा 1.5% र रु 10 लाखभन्दा माथिको बिक्रीमा 2% कमिसन दिने रहेछ भने तल दिएका बिक्री रकममा विक्रेताले प्राप्त गर्ने कमिसन रकम निकाल्नुहोस् भनेको चाहिँ एकदमै सजिलो क्वेसन। हामीले क्वेसन पार्ट 2 मा पढेका थियौँ। पार्ट 2 को पहिलो अभ्यास अभ्यास 2.1 को भिडियो हेर्नुभएको थियो मैले अपलोड गरेको भनेपछि हजुरले चाहिँ मजाले बनाउन सक्नुहुन्छ यो क्वेसनलाई पनि, किनकि प्रोसेस सेमै हो। 2.1 मा चाहिँ हामीलाई करको पार्ट थियो नि, करको। सो करमा चाहिँ के हुन्छ त?
अलग अलग प्रतिशत थियो। जस्तै 4,50,000 सम्मको कमाइमा 1% कम कर लाग्थ्यो, त्यस्तै 5,50,000 सम्ममा 4,50,000देखि 5,50,000 सम्म कति 10% कि 5% कति कति थियो नि, हो त्यस्तै सेम प्रोसेसले बनाउने हो। यसमा सुरुमा हेर्नु होला, हामीले बुझौँ एकैचोटि। एउटा प्लास्टिक जन्य कम्पनी छ होइन, त्यो कम्पनीले के गर्छ भन्दाखेरि चाहिँ जति पनि प्लास्टिक उत्पादक भएको केही न केही सामानहरू उत्पादन गर्ला नि त, हो त्यो सामानहरू बेचे बापत प्लास्टिक उत्पादक कम्पनीले उत्पादन गरेका सामानहरू बेचे बापत त्यो विक्रेता जुन हुन्छ त्यो विक्रेतालाई चाहिँ के गर्छ भन्दाखेरि कमिसन दिन्छ। अब कमिसनको दरहरू अलग अलग छ। यदि त्यो विक्रेताले 6 लाखसम्मको बिक्री गर्यो होइन, 6 लाखसम्मकै बिक्री गर्न सक्यो, 6 लाखभन्दा बढी सकेन, 6 लाखसम्ममा बिक्री गर्यो भनेपछि 6 लाखसम्मको जति पनि बिक्री गर्ला उसले चाहिँ त्यसको 1% कमिसन पाउँछ। जस्तै यहाँ छ, यसमा चाहिँ 6 लाखसम्मै कमी 6 लाखभन्दा त बढी गरेर भनेपछि 6 लाखभन्दा कमै गरेको छ होइन बिक्री। सो 6 लाखसम्मको बिक्रीमा त कति पर्सेन्ट, 1% कमिसन पाउँछ। यसो हामीले यसको कमिसन निकाल्यौँ। अब क नम्बरमा चाहिँ जम्मा बिक्री चाहिँ यसको यति भयो, अनि कमिसनको दर कति भयो भन्दाखेरि 1% अहिलेको लागि है त। सो अब विक्रेताले कति प्राप्त गर्छ त कमिसन रकम? सो विक्रेताले प्राप्त गर्ने कमिसन रकम भनेको चाहिँ कसरी निकाल्ने त? यतिको 1% प्राप्त गर्ने हो होइन। सो जति पनि बिक्री गर्ला त्यसको 1%। सो यो सेम छ, को ठाउँमा गुणा 1को 1% लडाउन सयले भाग गर्ने। अब यसलाई हिसाब गर्दाखेरि आरएस भनेको रु 4456 रुपियाँ चाहिँ आउँछ है। त्यसपछि अब ख नम्बरमा हामीलाई चाहिँ यतिको बिक्री भएछ भनेर भनेको छ। अब यो हेर्नुहोस् त 6 लाखसम्म पो 1% दिन्थ्यो। अब यहाँनिर के भन्यो त्यसपछि भन्दाखेरि जुन 6 लाखभन्दा बढी अनि 10 लाखसम्मको बिक्रीमा 1.5% कमिसन दिने रहेछ। 6 लाखभन्दा बिक्री बढी गरिदियो कसैले भने के गर्ला त त्यो बेला? कमिसन बढी देला कि नदेला? दिएला। कति पर्सेन्ट बढी देला? जति पनि 6 लाखदेखि 10 लाखसम्मको जति पनि बिक्री गर्ला, जति पनि रुपियाँको बिक्री गर्ला उसले त्यसको 1.5% कमिसन पाउँछ। जस्तै यहाँनिर बढी कमाइ गर्यो, बढी बिक्री गर्यो, 6 लाखसम्मको बिक्री गरेको भए त 1% पाउँथ्यो, तर यहाँ 7,25,000सम्म बिक्री गरिसक्यो भनेपछि बढी बिक्री गरेको छ। त्यो बढी बिक्री गर्दाखेरि चाहिँ कति पर्सेन्ट कमिसन पाउँछ अब त्यो निकाल्नु। सो यहाँनिर जम्मा बिक्री भनेको 7,25,000, यो 7,25,000लाई पार्ट 2 मा जस्तै हामीले चाहिँ अलग अलग टुक्रामा टुक्र्याउने। सुरुमा त 6 लाखको टुक्रा टुक्र्याउने, किनकि 6 लाखको 1% पाउने 6 लाखसम्मको बिक्रीमा, प्लस 6 लाखभन्दा बढी 10 लाखसम्मको बिक्रीमा त 1.5% थियो। सो अब यतिमा त 6 लाख आइसक्यो, यसमा चाहिँ 6 लाख लेखिसक्यो भने कति बाँकी छ त? 1,25,000 बाँकी छ होइन, किनकि 6 लाखमा 1,25,000 जोड्दाखेरि 7,25,000 हुन्छ नि त। सो 6 लाख त लेखिसक्यो भने अर्को टुक्रा चाहिँ कति त? 1,25,000 है त। यसमा यो घटाएर जति बस्छ त्यो यता लेख्दा पनि हुन्छ। हजुरले क्यालकुलेटर यसरी चाहिँ आएन, हजुरलाई यसरी माइन्डमै क्यालकुलेसन भएन भने यो 7 लाख के त 7,25,000मा चाहिँ हामीले चाहिँ के गरिसक्यो भन्दाखेरि चाहिँ यो 6 लाख लेखिसक्यो, त्यसलाई चाहिँ घटाउने, 6 लाखलाई घटाउँदाखेरि 1,25,000 आउँछ, त्यसलाई चाहिँ यहाँ लेख्ने है त दोस्रो टुक्रामा। त्यसपछि विक्रेताले प्राप्त गर्ने कमिसन रकम निकाल्नु पर्नेछ। सो विक्रेताले कति प्राप्त गर्ला त? सो 6 लाखसम्मको बिक्रीमा 1% हो, सो यही भएर 6 लाखको 1% प्लस 6 लाखभन्दा बढी 10 लाखसम्मको बिक्रीमा त 1.5% हो। सो यसको चाहिँ कति त? 1.5%। यो 6 लाखको 6 लाख को ठाउँमा गुणा 1को 1% लडाउनलाई सयले भाग गर्ने, प्लसको प्लस यो सेमै छ, को ठाउँमा गुणा 1.5 को 1.5 प्रतिशत लडाउन सयले भाग गर्ने, यसलाई हिसाब गर्दाखेरि 6000 आउँछ, प्लसको प्लस यसलाई हिसाब गर्दाखेरि रु 1875 आउँछ, 1875 आउँछ। सो यो दुईटालाई जोड्दाखेरि रु 7875 आइहाल्यो भनेपछि यो यदि यतिको बिक्री गर्यो भने यति उसले 7875 रुपियाँ चाहिँ कमिसन पाउँछ है। अब हेर्नुहोस् ग नम्बरमा हामीलाई भनेको छ 15,75,000को बिक्री भएछ। सो यसलाई पनि टुक्रा बनाउनु पर्छ। अनि अब हामीले यहाँसम्म त थाहा भयो 1.5% कमिसन पाउँछ र रु 10 लाखभन्दा माथिको बिक्री गरेमा चाहिँ 2% कमिसन पाउँछ। 10 लाखभन्दा जति पनि माथि बिक्री गर्ला नि त हो त्यो पैसाको चाहिँ के हुन्छ त 10 लाख रुपियाँ भन्दा माथिको जति पनि बिक्री गर्ला त्यसको चाहिँ 2% कमिसन पाउँछ। सो अब ग नम्बरमा हामीले चाहिँ जम्मा बिक्री कति भयो? 15,75,000को भयो। अब यसलाई चाहिँ टुक्रा बनाउने, जस्तै सुरुको टुक्रा 6 लाखको, किनकि 6 लाखको 1%, अनि पछि 6 लाखदेखि 10 लाखसम्म जति पनि बिक्री गर्ला त्यसको चाहिँ 1.5 थियो। सो यहाँ 15सम्म पुगिसक्यो भनेपछि 10 लाखभन्दा त बढी कमाइ बढी बिक्री गरेको छ। सो यहाँ 6 लाख सुरुको टुक्रा भयो प्लस दोस्रो टुक्रा कति लेख्ने भन्दाखेरि 6 लाखदेखि 10 लाखसम्म कतिवटा लाख हुन्छ? 7 8 9 10 भने 4 लाख हुन्छ। 6 लाखदेखि 10 लाखसम्म 4 लाख हुन्छ। सो 4 लाखले यता लेख्ने प्लस अब 6 प्लस 4 10 भइहाल्यो। अब 15,75,000मा 10 लाख लेखिसक्यौँ। अब 15,75,000मा 10,000 लेखि 10 लाख लेखिसक्यो। 15,75,000मा 10 लाख लेखिसक्यो भने कति बाँकी त? 15,75,000मा 10 लाख घटाउँदाखेरि चाहिँ 5,75,000 तेस्रो टुक्रामा लेख्ने है। अब यसरी लेख्दाखेरि सजिलो हुन्छ कि हामीलाई हिसाब गर्दाखेरि, पहिला यसरी टुक्रा बनाउने है। त्यसपछि विक्रेताले प्राप्त गर्ने कमिसन रकम निकाल्नु छ, त्यो निकालौँ। अब हामीलाई त यसको चाहिँ 1% हो होइन, प्लस यसको चाहिँ 1.5% हो, प्लस यसको चाहिँ कति हो त 2% हो है त।
अब यसलाई हिसाब गर्दाखेरि चाहिँ अब यहाँ हिसाब गर्ने होइन, यो अब को को ठाउँमा गुणा लेख्ने अनि प्रतिशतलाई 100ले भाग गर्ने, सबैमा त्यही प्रोसेस हो। अब यसको आन्सर चाहिँ 6000 आउँछ, यसको पनि 6000 नै आउँछ, अनि यसको चाहिँ 11,500 आउँछ। यो सबैलाई जोड्दाखेरि चाहिँ विक्रेताले कति रुपियाँ प्राप्त गर्ने रहेछ कमिसन स्वरूप चाहिँ, उसले चाहिँ रु कति त 23,500 रुपियाँ चाहिँ कमिसन स्वरूप प्राप्त गर्ने रहेछ है। ल सजिलै थियो है त। ल अब हामी लास्ट क्वेसनमा पुगिसक्यौँ, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा एउटा कस्मेटिक पसलमा काम गर्ने कर्मचारीको मासिक तलब चाहिँ 17,000 छ, मासिक तलब दिएको रहेछ 17,000। अनि उसले जम्मा बिक्री रकममा केही प्रतिशत कमिसन पाउँछ। अब कस्मेटिक पसलमा काम गरे बापत केही न केही सामान त बिक्री गर्ला, हो त्यो जति पनि सामान बिक्री गर्ला त्यसको चाहिँ केही प्रतिशत, केही भनेको थाहा छैन कति प्रतिशत हो, तर केही न केही प्रतिशत उसले चाहिँ कमिसन पाउने रहेछ। यदि मङ्सिर महिनामा रु 10 लाखको बिक्री गरेर, 10 लाखको बिक्री गरेर उसले तलबसहित जम्मा रु 30,000 आम्दानी गरेछ, यतिको बिक्री गरेछ, अनि तलब त छँदैछ, तलबमा केही पैसा थपिएर चाहिँ 30,000 उसको आम्दानी भयो। प्रत्येक महिना स्यालेरी त यति नै भयो, तर यसमा चाहिँ मङ्सिर महिनाका के भयो भन्दाखेरि मङ्सिर महिनामा चाहिँ 10 लाखको बिक्री गरेर कमिसन पाउने हो नि त, केही न केही कमिसन पाउँछ, त्यो कमिसन सहित चाहिँ 30,000 रुपियाँ कमाइहाल्यो एक महिनामा। 17,000 कमाउने वालाले 30,000 कमायो, किन बढी कमायो? किनकि कमिसन प्राप्त गर्यो होला। भने पसलबाट कति प्रतिशत कमिसन पाएको रहेछ हिसाब गर्नुहोस् भनेछ, पत्ता लगाउनुहोस् भनेछ। कति प्रतिशत कमिसन भनेको प्रतिशतको प्रतिशत निकाल्नु छ, कमिसनको दर निकाल्नु छ। सो अब हामीले चाहिँ के के कुराहरू थाहा छ त्यो लेखिहालौँ। सो सुरुमा त गिभन कुराहरू चाहिँ लेखौँ। बिक्री गरेको जम्मा रकम 10 लाखको बिक्री गरेको छ, त्यो 10 लाख भइहाल्यो। अनि कर्मचारीको मासिक तलब 17,000 छ, त्यो 17,000ले यहाँ लेख्ने है। त्यसपछि कर्मचारीको कमिसन सहितको मासिक आम्दानी कति भयो त? 30,000 आम्दानी गरेको छ भनेको छ नि त। सो त्यही कि 30,000 रुपियाँ चाहिँ आम्दानी भयो है। अब कति कमिसन रकम हो, कमिसन रकम कति पायो त? 17,000मा 30,000 कमायो भनेपछि 17,000बाट 30,000 डाइरेक्ट कमायो भने कति कमिसन पायो त्यो निकालौँ। सो कमिसन निकाल्नको लागि यसमा यो घटाइ त थाहा भइहाल्यो। 30,000मा 17,000 घटाउँदाखेरि कति त? 13,000 रुपियाँ कमिसन पाएको रहेछ। 17,000 कमाउनेले 30,000 कमायो भनेपछि 13,000 बढी कमायो। सो त्यो 13,000 के हो त? कमिसन रकम हो है। अब हामीले चाहिँ कति प्रतिशत कमिसन पाएको रहेछ भनेर छ। सो कमिसनको दर फाइन्ड गर्नु छ। सो कमिसनको दर फाइन्ड गर्नको लागि के गर्ने भन्दाखेरि जुन कमिसन रकम छ कमिसन रकमलाई भाग गर्ने कुल बिक्रीले, जम्मा बिक्रीले होइन, जति जति मैले बिक्री छ नि त हो त्यो बिक्री मूल्यले भाग गर्ने। अनि प्रतिशतमा लग्नको लागि 100%ले गुणा गर्नुपर्छ। सो कमिसन रकम भनेको त 13,000 भइहाल्यो, 13,000। बिक्री मूल्य भनेको कतिको बिक्री गरेको थियो? 10 लाखको। सो 10 लाखलाई तल लेख्ने, प्रतिशतमा लैजानको लागि 100 प्रतिशतलाई त्यही जस्ताको त्यस्तै लेखेको है, यो सेमै छ। त्यसपछि रुले रु काट्यो, अनि यो सब हिसाब गर्दाखेरि चाहिँ कति आउँछ? 1.3 भनेको 1.3% आउँछ। भनेपछि देयरफोर कर्मचारीले पसलबाट 1.3% कमिसन पाएको रहेछ भनेर हामीले यहाँनिर लेखिदियौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ मैले आज सम्झाएका हरेक क्वेसनहरूले मजाले बुझ्नुभयो होला। यस्तै क्वेसन पछि इक्जाममा पनि आउनेछन्, यो क्वेसन आउन सक्छ, इक्जाममा ध्यान दिनु होला। सो यस्तै क्वेसन इक्जाममा पनि आउनेछन्। सो यस्तै क्वेसनको सोल्युसन चाहनुहुन्छ, यस्तै एक्सर्साइजको सोल्युसन चाहनुहुन्छ, अनि यस्तै भिडियो हजुर वर्षभरि हेर्न चाहनुहुन्छ भनेपछि एउटा यो भिडियोलाई लाइक गरिदिनु होला। अर्को काम भनेको हजुरले चाहिँ एउटा प्यारो कमेन्ट गर्नुहोला, किनकि हजुरले साथ दिनुभयो, सपोर्ट गर्नुभयो भनेपछि यस्तै भिडियोहरू म डेली अपलोड गर्नेछु। सो कमेन्ट पनि गर्नुहोला, एउटा प्यारो कमेन्ट गर्नुहोला मेरो लागि। अनि साथसाथै आफ्नो साथीहरूमा चाहिँ हाम्रो यो भिडियोको लिङ्कलाई सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अलमा पनि सेयर गर्नुहोला। सो अर्को भिडियो हामीले चाहिँ अभ्यास 3.2 को ल्याउनेछौँ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.